हाम्रो जिन्दगीमा अनेक मान्छे आउँछ जान्छ, त्यसै मध्ये कोही आत्मीय बन्न जान्छ। त्यस आत्मीय मध्ये पनि कोही अति नै विशेष हुने गर्छ, जसको बारे हरपलको गतिविधि राख्ने कोसिस पनि गरेका हुन्छौँ। त्यही गतिविधि राख्न खोज्दा कोही टाढा हुन्छ भने कोही झनै नजिक हुन खोज्छ। जो टाढा हुन खोज्छ त्यसले हामीलाई कहिले आत्मीय मानेकै थिएन भन्ने कुरो पनि बुझ्नै पर्छ। जो आत्मीय मानेका हुन्छ त्यससँग समय समयमा मनमुटाव पनि हुन्छ, तर क्षणिक समयको लागि मात्रै हुने खाले हुन्छ भने कसैसँग कहिले भेटै नहुने खालको हुन सक्छ। जोसँग कहिले या लामो समयसम्म कुरोकानी हुँदैन त्यो पनि हाम्रो लागि उपयुक्त थिएन भन्ने कुरो बुझ्नै पर्छ। तर जो मनमुटाव पछि पनि हामीसँग पुनः सम्बन्ध राख्न खोज्छ त्यही नै सच्चा साथी हुन्छ र त्यस्ताले जस्तो सुकै परिस्थितिमा हामीबाट टाढा जान खोज्नै सक्दैन। सोचेकै थिइनँ जिन्दगीमा यस्तो पनि अनौठो पल आउनेछ, रुनु पनि आवश्यक हुनेछ र आँसु पनि लुकाउनै पर्नेछ। संसारको खेल पनि गजबकै हुन्छ। भरी खल्तीले संसारसँग परिचय गरायो र खाली खल्तीले मान्छेको। बरु जिन्दगीमा एक्लै जिउने कोसिस गर्नुस्, तर जबरजस्ती कसैसँग सम्बन्ध जोड्ने जिद्दीपन कहिले नगर्नुस्। जबरजस्ती जोडिएको सम्बन्धको आयु पातमाथि अडिएको पानीको मनमोहक थोपा जस्तै हुन्छ। कसैलाई अधुरो पाउनुभन्दा राम्रो हुन्छ त्यसलाई पुरै छोडिदिनु, किनकि उसको खुसीलाई आफ्नो खुसी सम्झेर आफू दुखी भए पनि ऊ त खुसी हुन्छ कि। त्यस मान्छेको हरपल इज्जत गर्नुस् जो तपाईको एक कलमै आफ्नो सबै काम छोडेर तपाईको अगाडि हाजिर हुन्छ। पैसा त यस संसारमा धेरै मान्छेले कमाउँछ, तर समय दिने मान्छे हरेक मान्छे आफ्नो जिन्दगीमा कमाउन सक्दैन। यदि तपाईको जिन्दगीमा कोही यस्तो मान्छे छ भने धेरै भाग्यमानी हुनुहुन्छ तपाई। जुन सम्बन्धले तपाईको मानसिक अवस्थालाई खराब गर्छ त्यो सम्बन्ध कहिले पनि तपाईको जीवनलाई सुन्दर बनाउन सक्दैन। जसरी निमको जरामा दुध हाले पनि निम गुलियो हुँदैन, ठिक त्यस्तै प्रकारले खराब मानसिकता भएको मान्छेको लागि जति नै राम्रो कार्य गरे पनि त्यो तपाईको कुनै पनि अवस्थामा तपाईको आफ्नो हुँदैन। धनको नाश भएपछि, मनमा दुःख भएपछि, श्रीमतीको नराम्रो कार्य थाहा पाएपछि, खराब मान्छेबाट खराब कुरो सुनेपछि र आफै कुनै ठाउँमा अपमानित भएपछि आफ्नो मनमा जति नै पीडा भए पनि आफ्नो मनको कुरो कसैले भन्नु हुँदैन। यी कुराहरू अरूलाई सुनाउँदा आफ्नै अपमान हुनेछ। पुरानो जमानामा सर्प इच्छाधारी हुन्थ्यो, तर आजको जमानामा मान्छे इच्छाधारी हुन्छ। आफ्नो मतलब पुरा हुने बित्तिकै आफ्नो रूप परिवर्तन गर्नेछ। संसारमा मान्छेको सोच परिवर्तन भइरहेको छ। जो झुठो बोलिरहेको छ उसैको सम्बन्ध बलियो हुँदैछ, अनि जो साँचो बोलिरहेको छ उसको सम्बन्ध बर्बाद हुँदैछ। आज एक ज्येष्ठ नागरिकले भन्नुभयो, बुढेसकाल एक यस्तो अवस्था हो जब मान्छेसँग धेरै प्रश्नको उत्तर त हुन्छ, तर प्रश्न सोध्ने मान्छे कोही हुँदैन। फलामलाई कसैले समाप्त गर्न सक्दैन, केही बिगार्न सक्छ भने उसैको खियाले बिगार्नेछ। त्यसै प्रकार मान्छेलाई पनि कसैले समाप्त गर्न सक्दैन, मान्छेको आफ्नै सोचले उसलाई मार्छ। भरोसा त्यस्तै माथि गर्नुस् जो पुरा गर्ने लायक होस्। केही समयको साथ त लास उठाउने मलामीले पनि दिन्छ। जिन्दगीमा यदि खुसी हुनु छ भने धेरै ध्यान त्यस चिजमाथि दिनुस् जुन तपाईसँग छ, त्यसमाथि होइन जुन अरूसँग छ। जब एक पुरुष कुनै स्त्रीको लागि रुन लाग्यो भने बुझ्नुहोला कि आफ्नो आमापछि सबैभन्दा बढी माया उसले उसैलाई गर्छ। म यस योग्य त छैन कि कसैले मलाई आफ्नो सम्झोस्, तर यति विश्वास छ कि कसैले पश्चाताप अवश्य हुने छैन मलाई छोडेपछि। तपाई जति नै राम्रो भए पनि, चाहे जति नै राम्रो काम गरे पनि एउटा कुरो हरपल याद राख्नुहोला, तपाईलाई जसले गलत सम्झिन्छ त्यसले मर्ने बेलासम्म गलत नै सम्झिनेछ, किनकि आँखाको अपरेसन गर्न सकिन्छ, सोचको होइन। सृष्टिकर्ताले लेखेको कुरा मेटाउन सकिँदैन भनेर दुखी नहुनुस्, किनकि तपाईले चाहनुभयो भने मेहनतले आफ्नो भाग्य बदल्न सक्नुहुन्छ। दुःख र कष्ट जीवनका त्यस्ता पाहुना हुन् जो निमन्त्रणा बिना नै आउने गर्छ। तपाई जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। तपाईसँग जे छ त्यसलाई प्रयोग गर्नुहोस् र तपाई जे सक्नुहुन्छ त्यही गर्नुहोस्। लक्ष्य पाइसकेपछि तपाईले के पाउनुहुन्छ त्यो त्यति महत्त्वपूर्ण छैन जति तपाई लक्ष्य पूरा गरिसकेपछि के बन्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। आफ्नो आँखाले सधैँ आकाशतिर हेर्नुहोस् र खुट्टा जमिनमा राख्नुहोस्। हरेक मित्रताको पछाडि कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। यो जीवनको तितो सत्य हो। हरेक मानिसमा दया र माया हुनुपर्छ। सबैले आफूभन्दा सानाप्रति दया र आफूभन्दा ठुलाप्रति आदर गर्नुपर्छ। सद्भाव र समर्पणले हरेक असम्भव चिजलाई पनि सम्भव बनाउन सक्छौँ। समय र अनुभवको बलले नै मानिस धेरै बुद्धिमान बन्दछ। जो अरूको सुखमा खुसी हुन्छ त्यो व्यक्ति आफू पनि खुसी हुन्छ। धर्मबाट धेरै धन, सुख तथा सबै कुरा प्राप्त हुन्छ। यस संसारमा धर्म नै सार वस्तु हो। उत्साह एकदमै बलवान हुन्छ। उत्साहभन्दा ठुलो कुनै पनि बल हुँदैन। उत्साहित पुरुषको लागि संसारमा केही पनि चिज दुर्लभ हुँदैन। चाहे धनी होस् वा गरिब, चाहे दुखी होस् या सुखी, चाहे निर्दोष होस् या दोषी, साथी नै मानिसको सबैभन्दा ठुलो सहारा हुन्छ। मान्छेले भन्छन् तिमी मतलबी छौ। तिमी मतलबी त्यति बेला बन्छौ जब तिमी उसको लागि मतलबको काम गर्दैनौ, अनि तिमी मतलबी बन्छौ जब तिमीले कुनै सम्बन्धलाई बुझ्न चाहन्छौ कि यो सम्बन्ध मेरो आफ्नो हो कि होइन, अनि एकपटक कुनै काम हुँदैन भनेर हेर्नु। यदि हुँदैन भन्दा पनि तिमीबाट टाढा जाँदैन भने त्यो व्यक्ति तिम्रो आफ्नो हो भन्न सक्छौ। म यस योग्य त छैन कि कसैले मलाई आफ्नो सम्झोस्, तर यति विश्वास छ कि कसैलाई पश्चाताप अवश्य हुनेछ मलाई छोडेपछि। कसैमाथि भरोसा गरेर बिक्री हुँदै गए, नभए मूल्य लगाएर किन्ने कसैको औकात नै कहाँ थियो। जुन गल्ती मैले गरे त्यो गल्ती तिमीले नगर्नु। कसैसँग माया भए उसलाई गएर भनिदिनु। कसैसँग कुरा गर्ने मन भए बसेर कुरो गर्नु। कसैले समय मागे उसलाई समय दिनु, उसको सुन्नु, किनकि कहिलेकाहीँ जिन्दगी तिमीलाई अर्को मौका दिँदैन। बित्छ जिन्दगी यो खोज्न कि खोज्नु छ के, जब कि थाहा नै हुँदैन कि जुन मिलेको छ त्यसको गर्ने के हो। खुसी मनको राम्रो हुन्छ, धनको होइन, किनकि धनको खुसी अहंकारको जन्म दिन्छ र मनको खुसी संस्कारको जन्म दिन्छ। सम्बन्ध कहिले पनि प्राकृतिक रूपले मर्दैन, यसलाई सधैँ मान्छेले नै मार्छ, कहिले डाह गरेर, कहिले ख्याल नगरेर, त कहिले गलत कुरो बुझेर। सबै चिजको मूल्य महँगो भइसक्यो, तर सलाइको मूल्य अहिले पनि सस्तो नै छ। थाहा छ किन? किनकि आगो लगाउनेको मूल्य कहिले बढ्दैन। जिन्दगी जति बढी दुःख दिइरहेको छ, बुझ्नुस् कि तपाईलाई त्यति नै ठुलो मान्छे बन्नको लागि तयार गरिरहेको छ। केही कुरो काँडाभन्दा पनि बढी घोच्छ। काँडाबाट भएको घाउ केही दिनमै निको हुन्छ, तर मनमा लागेको कुरो जिन्दगीभरि याद रहन्छ।